Unfortunately, we defeated in final and they got to second position. Especially lots of thanks to our international players who accepted our small request, and you have given us more time and the effort, especially from my side and especially our entire volleyball team, Gandaki Province Volleyball Association. We would like to give you all lots of thanks. Especially हामी नौ प्रधानमन्त्री कपको यो फाइनल प्रतियोगितामा थुप्रै टिमहरूलाई बिट गरेर हामी लिग चरणमा ऱ्याङ्क फर्स्ट हुँदै फाइनलमा दुर्भाग्यवश हामी पराजित हुन पुगेका छौँ। यसमा केही पनि छैन, गेम हो, हारजित भइ नै हाल्छ। यो हामी हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर पाकिस्तानदेखि जुन प्लेयरहरू हामीले आफ्नो टिममा आबद्ध गर्न सफल भयौँ र उहाँहरूको उच्च प्रदर्शनले गर्दाखेरि हामी यो फाइनल यात्रासम्म तय गर्न सफल रह्यौँ र नेपाली सम्पूर्ण गण्डकी प्रदेशका गहनाहरू, चम्किला ताराहरू, प्रिय भाइहरूलाई पनि हार्दिक बधाई छ, यहाँहरूप्रति उच्च सम्मान छ। यहाँको जुन गण्डकी प्रदेश भलिबल सङ्घको निम्ति यहाँको जुन योगदान छ, यसको निम्ति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्रजीलाई म हार्दिक अनुरोध गर्छु। र आसन ग्रहणको लागि गण्डकी प्रदेश भलिबल सङ्घका प्रशिक्षक प्रिय भाइ रमेश केसी, जसले गण्डकी प्रदेशलाई नेपाल र अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल भइसकेको छ, प्रिय भाइलाई पनि हार्दिक बधाई सहित यो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी I would like to request to have a seat the former the team captain of Pakistan volleyball, and he is very most talented international volleyball player, Mr. Aimal Khan. Please have a seat, please. Similarly, I would like to request to have a seat Mr. Walker Khan and Mr. Adnan Khan. यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घका टिम क्याप्टेन मेरो प्रिय भाइ सन्जु विक्रम शाहलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अन्नान खान भनिसकेँ है,
भनिसक्नु भयो।
भनिसकेँ। I have already told. The once again, okay, I would like to request to have a seat, please, Mr.
बिर्सिगे बिर्सिगे।
Adnan Khan. And similarly, यसै गरी हाम्रो यो नौ प्रधानमन्त्री कपमा हाम्रो चाहिँ फिजियोथेरापीको रूपमा हामीले टिममा अब प्रकाश मल्ल सरलाई इन्भाइट गरेका थियौँ। प्रकाश मल्ल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, कोषाध्यक्षज्यू, सङ्घका साथीहरू, सदस्य साथीहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घका प्राविधिक संयोजक, राष्ट्रिय रेफ्री मेरो आत्मीय मित्र नारायण भण्डारीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्षलाई अगाडि राख्नु न। ओइ केटी।
र यसै गरी सम्पूर्ण खेलाडी भाइहरू, यसै गरी यो टिमको सहायक प्रशिक्षक अमृत केसी भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो प्रतियोगितामा हामीलाई अत्यन्तै सहृदयका साथ सहयोग गर्नुहुने कास्की जिल्ला भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय सञ्जीव दाईलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो यो सम्मान तथा विदाई कार्यक्रममा पाल्नुहुने मिडियाकर्मी मेरो प्रिय आदरणीय एमके भाइ, यसै गरी विजेश भाइ र अन्य प्रेम भाइ लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक सम्मानसहित यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी अत्यन्तै छोटो कार्यक्रम गरेर हामी डिनर पश्चात हामी छुट्टिनेछौँ। सबै साथीहरू थकाइमा हुनुहुन्छ। लगातार अब आठौँ दिनसम्म हामी एउटा उपाधि जित्ने प्रयत्नमै रह्यौँ। साथीहरूले भरपुर प्रयास गर्नुभयो। यसका निम्ति यहाँहरूप्रति उच्च सम्मानसहित सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यो समय अत्यन्त महत्त्वपूर्ण समय दिएर गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट जुन खेल प्रदर्शन गर्नको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाकिस्तानदेखि 3जना अत्यन्तै कुशल खेलाडीहरू हामीले भित्राउन सफल रह्यौँ।
यद्यपि दुर्भाग्यवश यो फाइनलमा हामी पराजित भए तापनि हामीले मन जितेका छौँ। गण्डकी प्रदेश भलिबल सङ्घलाई पुनः राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुनः हामीले चाहिँ फेरि हाम्रो पहिचान र गौरवलाई यथास्थानमा राख्दै पुनः गण्डकी प्रदेशको एउटा पहिचानलाई फेरि पनि साख जोगाउन सफल रहेका छौँ। यसको निम्ति सम्पूर्ण टिम, प्रशिक्षक लगायत सम्पूर्ण टिम मेम्बरहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्दै अब हामी तीनजना खेलाडीहरूलाई भोलि बिहान
9 बजे।
9 बजे Pokhara to Kathmandu, then from Kathmandu
3:35।
at 3:30 our foreign players, they have booked their tickets to the Pakistan.
Dubai.
Dubai, then Pakistan. So हामी यो एउटा फेयरवेल बिदाई भन्ने बित्तिकै अलिकति नमजा त भइ नै हाल्छ। सँगै खेलौँ 6-7 दिनसम्म। उहाँहरूको सहकार्यमा उहाँहरूको जुन योगदान छ गण्डकी प्रदेश भलिबल सङ्घको निम्ति, उहाँहरूको जुन गुण छ, साँच्चीकै यो क्षण हाम्रो लागि अविस्मरणीय रहनेछ। इतिहासले हामीलाई सदैव यो क्षण, यो दिन, यो समय सदैव यादगार गरिरहनेछ। तसर्थ यो खेलेका सम्पूर्ण फोटोहरू we have seen on the board, we have seen many, many pictures, our unforgettable moments. Aimal खानले नमस्ते गरेको छ, चियर अप गरेको छ। Okay, the best spiker Aimal Khan, best server Mister Wakar Khan उहाँहरूले पाउन सफल भएको छ र हामी सिङ्गो रूपमा द्वितीय स्थानमा हामी हाम्रो स्थान कायम गर्न सफल रह्यौँ। तसर्थ सबै खेलाडीहरूप्रति धेरै धेरै बधाईसहित आउने दिनहरूमा यो गण्डकी प्रदेश भलिबल सङ्घको टिमले उच्च सफलताका साथमा एउटा अपराजित रहँदै पुनः हाम्रो यो सफलताको यो यात्रालाई कायम राख्नेछ भन्ने अपेक्षासहित उहाँहरूलाई यो
पहिला होइन, एकचोटि उहाँलाई बोल्न दिनु।
उहाँलाई हार्दिक आभारसहित, specially I have already told you all accepted our request, invitation, that you came in Nepal and that you played very well from our Gandaki Province Volleyball Association team, and we would like to give more thanks and the vote of thanks to you all.
हिन्दीमा बोले नि, हिन्दीमा।
We are really grateful to you all. Thank you very much. And the next time, if you have time, then in next tournaments also, okay, please come with us, play with us, and we will invite you again.
बोल भन्नु।
Please, thank you so much. We would like to give you all lots of thanks. And I would like to request Mr. Aimal Khan to express some words, please.
इधर नीचे
Okay.
ए खुट्टा त दुखेको छ बिचरा।
Yes, मैले भन्न बिर्सेँ।
कुर्सी राख्यो हुन्छ नि त्यहाँ बिचमा एउटा कुर्सी बिचमा माथि माथि हो त्यहाँ बिचमा अलि अलि उता राख्यो नि।
Yes.
हिन्दीमा बोले नि हुन्छ होला।
हिन्दीमा।
कुरा
Okay, Hindi में।
माइक के बाद भी बात करूंगा तो समझ आ जाएगा।
Yes, okay,
No need mic.
no need.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। सबसे पहले मैं आप सबका बहुत शुक्रिया अदा करना चाहता हूँ, गंडा की टीम और मैनेजमेंट में हेड कोच और कप्तान साहब संजू भाई, आप सबका बहुत बहुत शुक्रिया कि हमें इनवाइट किया। मुझे बिल्कुल पता भी नहीं था कि इधर टूर्नामेंट हो रहा है। एक दिन अदनान ने मुझे कहा कि इधर टूर्नामेंट है, तो मैंने संजू भाई को मैसेज किया है मैसेंजर में, तो संजू भाई ने ये भी नहीं बोला है कि आप फिट हो नहीं हो, बस उसने डायरेक्ट बोला है कि पासपोर्ट भेजो आ जाओ। तो ये उसका एक बिलीव था मुझ पे और अदनान पे, वकार पे, कि आप और हमारी टीम की तरफ से खेलो। यकीन माने मेरी बहुत सी अच्छी मेमोरीज है आपके साथ, बहुत अच्छी, one of the best life I, one of the best time I spend here with you all. और वो कहते भी है ना कि अच्छा टाइम जो होता है अच्छी यादें बन जाती है। तो ये पिक्चर से मैं देख रहा हूँ ना, यो अरीना में जो कुछ हो गया, तो हार जीत होता रहता है, गेम का हिस्सा है। वो किस्मत में नहीं था हमारा, लेकिन था कि चांस हमें मिल भी गया था लेकिन हमने अवेल नहीं किया। तो ये है कि हमें इससे कुछ लर्न करना चाहिए, जो हमारी मिस्टेक्स है, जो भी है, हमारा कोई टीम वर्क कमी होगी तो इसी वजह से हम हार गए। लेकिन प्लेयर वो होता है जो अपने हार से कुछ सीखता है। हमने कुछ हारा है तो वीडियो सब कुछ है, आप उसको देख के समझ गए होंगे कि क्या मसला है। तो सबसे मैं आपसे एक रिक्वेस्ट करूंगा, नेक्स्ट ईयर या नेक्स्ट सीजन जो भी प्लेयर आप आए, आप अच्छे से अच्छा प्लेयर भी बुलाए, लेकिन जब आप लोग उसका हेल्प नहीं करोगे ना तो चैम्पियन मुश्किल है। जब भी आपको पता है कि टूर्नामेंट हो रहा है, एक मंथ या 1.5 मंथ बिफोर आप अच्छी सी ट्रेनिंग शुरू करो। सबसे जो मेन चीज़ है वो आपका फिजिक्स और उसके बाद मेंटली। कल मैंने आपको बोला भी था कि आप अच्छा खेलोगे तो श्योर हम जीतेंगे। ओनली आज जो थर्ड सेट में मुझे लगा आप अपने आप पे बिलीव नहीं कर रहे थे कि हम जीत सकते हैं उनसे। हालांकि मैंने इस तरह आपको बोला कि हमें चांस नहीं मिला, लेकिन खैर वो तो हो गया, हार जीत होता रहता है। एक बार फिर मैं आप सबका बहुत शुक्रिया अदा करना चाहता हूँ और thank you so much for inviting us. हमसे जितना हो सका हमने कर लिया, वो आपको पता है पार्ट ऑफ गेम है, लूज और विन होता रहता। और thank you, और कुछ है नहीं तो बहुत बहुत शुक्रिया। Thank you.
Thank you so much.
मन्त्री कुछ बोलिए।
Please कुछ बोलिए।
नहीं बस सही है।
ओके, आइना कुछ तो बोलो।
अब हाम्रो रमेश र मन्त्री बोल्नु पर्यो।
ओके।
होइन, त्यही कुर्सी राखिदिनु न।
त्यही हो।
वो तो अनफिट नहीं है यार, क्या
वैसे ही बोलता हूँ मैं। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह गेम तो अच्छी हुई। गेम के बारे में बात करेंगे तो गेम अच्छी हुई है। अगर इस तरह हम स्ट्रेट हारते तो फिर तो खामखा लोग भी बातें करते और इस तरह अच्छा भी नहीं लगता ना। तो गेम अच्छी हुई है बाकायदा। वो हमारे डाजर जो है ना, फिर अगर कप्तान ने कहा कि दूसरा अगर टूर्नामेंट आता है तो थोड़ा ये शोमेंट का वो ना करो ना, कोई तड़ पे खेलो, कोई ऊपर आइडिया मेडिया, ये पुश मुश सारा कुछ सीख के अगले टूर्नामेंट के लिए तैयारी करो। आप लोग का बहुत बहुत ज़्यादा शुक्रिया कि आपने हमें इनवाइट किया और हमें बहुत ज़्यादा इज्जत भी दी, तो बहुत मेहरबानी।
Thank you.
Any
Please.
जैसा कप्तान साहब ने बोला है कि हम
सबलाई लिएर अब त्यहाँ
हेड कोच था और संजू का सब मैनेजमेंट का शुक्रिया अदा करता हूँ, शुक्रिया अदा करता हूँ। जो गेम में बात होगी हम आपसे सॉरी कहते हैं, हम भी जूनियर हैं, हम आपसे कप्तान साहब ने सीखा है, उससे सीखा है, बस जो गलती होगी हमसे हम आपको सॉरी कहते हैं। हम एक फैमिली है और जो भी हुआ है अच्छा हुआ है, किस्मत में नहीं था। इंशाल्लाह नेक्स्ट टाइम जीतेंगे इंशाल्लाह।
Thank you so much for your kind speech. र हाम्रो गण्डकी प्रदेशका क्याप्टेन प्रिय भाइ सन्जु विक्रम शाहलाई आफ्ना केही भनाइहरू राखिदिनुको निम्ति म अनुरोध गर्दछु।
आगे आइए।
हाम्रो प्रदेशको महासचिव, हाम्रो कार्यवाहक अध्यक्ष, कोच, हाम्रो पाहुना साथीहरू र मेरो भाइहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी आज अब गेम हो, हारजित भइहाल्छ। अब राम्रै खेलेको, खेल्दा खेल्दै अब हार्न पुग्यो, त्यो हाम्रो ब्याड लक थियो। आजको हाम्रो दिन थिएन भन्नु पऱ्यो। फेरि आउने गेमहरूमा अब अलिकति सुधार्दै सब भाइहरूले पनि अलिकति मनमा लिएर अलिकति राम्रो गेम बनाएर अघि बढ्नेछौँ। सबसे पहले तो मैं एनुअल भाई को बहुत शुक्रिया कहना चाहता हूँ। हमारे एक वचन में आप लोग यहाँ गए, हमसे थोड़ा मिस्टेक कुछ हो गया तो हमको माफ़ कर देना।
यति भन्दै मेरो दुईवटा शब्द यहीँ गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो क्याप्टेन सञ्जय विक्रम शाहलाई। र यसै गरी आफ्नो केही यसो भनाइहरू राखिदिनुको निम्ति म गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्षज्यू र म यता यो कार्यक्रमको रेफ्री डेलिगेटको रूपमा मैले उता जिम्मेवारी सारेँ।
कोच
मलाई चाहिँ नेपाल भलिबल सङ्घले जिम्मेवारी प्रदान गर्यो। मैले मेरो सबै टाइम बिहान 6 बजीदेखि बेलुका लगभग 10:30 11 बजीसम्म म ल्यापटपमै काम गरिराखेको जस्तो लाग्यो। त्यसैले मैले चाहिँ कार्यव्यस्तताले मैले समय त्यता दिनु पऱ्यो। खासै टिमको व्यवस्थापनमा र साथीभाइको चाहिँ सुख दुःखमा मैले साथ दिन सकिनँ। त्यसको निम्ति मेरो अन्तरात्मादेखि यहाँहरूप्रति म क्षमा प्रार्थना गर्न चाहन्छु र त्यसको सम्पूर्ण जिम्मेवारी कार्यभार चाहिँ कार्यवाहक अध्यक्षज्यूलाई दिएको हुनाले कार्यवाहक अध्यक्षज्यूलाई केही आफ्ना भनाइहरू राख्दै विदेशी खेलाडी लगायत नेपाली सम्पूर्ण खेलाडी भाइहरूलाई बधाईसहित केही भनाइहरू राखिदिनु म अनुरोध गर्छु।
हजुर त माइकमै बोल्नुहोस्।
धन्यवाद।
यस्तैमा अब बोल्न सिक्नु।
धन्यवाद सञ्चालकज्यू, यस गण्डकी प्रदेश भलिबल सङ्घका महासचिवज्यू र यहाँ उपस्थिति हुनुभएका सङ्घका साथीहरू र खेलाडी भाइहरू र हाम्रो विदेशी 3जना खेलाडी भाइहरू। अब गेम हो, गेमलाई जित्नु हार्नु आफ्नो ठाउँमा छ। खेल राम्रो प्रदर्शन भएको छ हाम्रो। ठिक, धन्यवाद। गेम हो, गेम चाहिँ अब जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर प्रदर्शनी हाम्रो राम्रै भयो जस्तो लाग्छ र भाइहरूको प्रदर्शन राम्रै थियो र विदेशी पाहुना खेलाडीहरूको पनि राम्रो, हामीले सोचेभन्दा राम्रो खेल्नु भएको थियो उहाँहरूले पनि। त्यसमा चाहिँ अब दुर्भाग्यवश हामी गेम हार्न पुग्यौँ। यसमा चाहिँ हाम्रो कमजोरी भनौँ या भाग्यले साथ नदिएको भनौँ, यसमा सरसर्ती हेर्दा हामीलाई भाग्यले साथ नदिए जस्तो लाग्छ। यसमा अब आइन्दा हामीहरूले गेम खेल्नुभन्दा अगाडि अब यी कुराहरूलाई मध्यनजर गर्दै यी कमी कमजोरीहरूलाई अर्कोचोटि नदोहोरिने तरिकाले हाम्रो अब म्यानेजमेन्ट पाटो र खेलाडी भाइहरूको तर्फबाट पनि यीहरूलाई सच्याउँदै गयौँ भने यी आउने यस्ता कपहरूमा हामी फेरि पनि विजेता हासिल गर्न सक्छौँ भन्ने एउटा आत्मबल हामीसँग छ। अझै पनि एउटा गेम हार्दैमा हामी केही तल परे जस्तो छैन। त्यो भएको हुनाले हामीले अगाडि बढ्नुलाई सबैबाट एकमुट भयो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब यसमा चाहिँ कार्यक्रम सञ्चालकले भनेअनुसार अब हामीहरूमा धेरै कमी कमजोरी आफैमा पनि होला, तर त्यसमा चाहिँ सुधार्दै जाने र अगाडि बढ्ने कुरा भन्दै र विदेशी भाइहरूलाई, खेलाडी भाइहरूलाई पनि अब धन्यवाद दिँदै र हाम्रो गण्डकी प्रदेशका भाइहरू र सङ्घका साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै अहिलेको भनाइ म यहीँ अन्त्य गर्छु।
कापी छैन लेखा कापी छैन लेखा।
धन्यवाद।
अब हामी फरेन प्लेयरहरू, विदेशी खेलाडी, आदरणीय खेलाडी साथीहरूलाई यो सङ्घको तर्फबाट प्रदान गरिने ट्र्याक सुट मायाको चिनो ट्र्याक हुनाले उहाँहरूलाई खाताले सम्मान गरिदिनु हुन म गण्डकी प्रदेशका टिम क्याप्टेन सञ्जय विक्रम शाहलाई म अनुरोध गर्दछु।
साइज त्यही छ मैले
यो खाता, यो ट्र्याक सुट वितरण गरिदिनु हुन प्रशिक्षक रमेश केसी भाइ र कार्यवाहक अध्यक्षज्यू लाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुन एकमुष्ट रूपमा उहाँहरूलाई हामी भोलि बिदाई गर्दैछौँ र समय नमिल्न सक्छ, तसर्थ उहाँहरूलाई हार्दिक सम्मानसहित यो मायाको चिन्ह लगाई यो ट्र्याक सुट खिचेर यो ट्र्याक सुट प्रदान गरिदिनुको निम्ति म साथीहरूलाई अनुरोध गर्छु भने I would like to request our guest player Mr. Aimal Khan to receive the token of love.
प्लिज सबैले ताली बजाएर उहाँलाई सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। Thank you so much, thank you so much Mister Aimol. Yes,
ताली जरा जोर से मारना।
हमारा जुन इन्भिटेसन एक्सेप्ट करके नेपाल आकर जुन गेम खेलाना सबको मन जीत कर आप जा रहा है, बहुत बहुत शुक्रिया आपको।
ओ ऐसा बोलो ना यार।
Next time we will meet again and we will invite you, okay? And obviously we hope that you will accept our invitation.
इंशाअल्लाह next time हम जीतेंगे।
Then we will meet again and we will play again from our team. Thank you so much. We are very grateful to you. Okay, similarly, I would like to request Mr. Walker Khan to receive the token of love. Thank you.
Jersey number 7।
बहुत बहुत शुक्रिया, Mr. Walker Khan. He is the best server. Yes. Okay. सहायक प्रशिक्षक.
दुईजना
Thank you so much. We are really grateful to you, Adnan Khan.
कहिले कहिले लगाउने यार, कहिले कहिले।
Yes. हामी ऋणी छौँ
बहुत बढ़िया।
जसको योगदानले, जसको गुणले गण्डकी प्रदेश भलिबल सङ्घ यो 9 प्रधानमन्त्री कप एनबिए लिगमा फाइनल यात्रासम्मको हामीले यात्रा तय गर्न सक्यौँ र दुर्भाग्यवश फाइनलमा हामी पराजित भए तापनि उहाँहरूको जुन योगदान छ, जुन माया छ, जुन सद्भाव छ, गण्डकी प्रदेश भलिबल सङ्घले कहिले पनि बिर्सने छैन। उहाँहरूलाई सधैँ सधैँ हामी गण्डकी प्रदेश भलिबल सङ्घले सम्झिरहनेछ। उहाँहरूप्रति उच्च सम्मान छ। Thank you so much.
ताली त अलि जोर।
Okay, yes, यसै गरी यो गण्डकी प्रदेश भलिबल सङ्घको यो टिममा 9 प्रधानमन्त्री कपमा हामीलाई फिजियोथेरापिस्टको रूपमा टिमलाई सहयोग गर्नुहुने आदरणीय प्रकाश मल्ल सरलाई यो मायाको चिन्ह ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। Thank you so much sir. यहाँको जुन समय छ, साथ छ, योगदान छ, गण्डकी प्रदेश भलिबल सङ्घले यहाँप्रति सदैव उच्च सम्मानसहित स्मरण गरिरहनेछ।
ताली चाहियो, ताली अलि जोर जोर से।
आउने दिनमा पनि पुनः हामी टिममा जोडिनेछौँ। यहाँलाई हार्दिक धन्यवाद छ। Thank you so much. र अब क्याप्टेन साहबलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। कोषाध्यक्षज्यू पनि जानुहोला। ओके, र यो मायाको चिन्ह ग्रहण गरिदिनुको निम्ति गण्डकी प्रदेश भलिबल टिमका टिम क्याप्टेन, कुशल भलिबल खेलाडी प्रिय भाइ सञ्जय विक्रम शाहलाई म हार्दिक अनुरोध गर्दछु।
कप्तान साहब
यस, र यसै गरी गण्डकी प्रदेशका चम्किला ताराहरू, नक्षत्रहरू हुन्, जसले गण्डकी प्रदेशको लागि खेलेर आफूलाई मात्रै पहिचान बनाउन सफल होइन कि सिङ्गो गण्डकी प्रदेशको एउटा प्रतिष्ठाको विषयलाई पनि उच्च शिखरमा पुर्याउन सफल प्रिय भाइहरू, सम्पूर्ण खेलाडीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान छ। यहाँहरूको बाँकी खेल जीवन अत्यन्त सुखदायी र सफलतापूर्वक सफल रहोस्। यहाँहरूप्रति हार्दिक सम्मान सहित र यो सम्मान तथा यो मायाको चिन्ह ग्रहण गरिदिनको निम्ति म प्रिय भाइ राजन दर्लामी मगरलाई म मञ्चमा आउन चाहन्छु। यसै गरी हिमाल सुनारी, नामै काफी छ हिमाल भाइको। यसै गरी इन्द्र विके, सन्तोष विके, एडी भाइ, उमेश, विवश आले, 68 करोड।
68 आयो।
यस, अनि खै त कुञ्जन,
कुञ्जन साइठ 13 नम्बर है, जर्सी नम्बर 13।
कुञ्जन साई आएको छैन हो? यस, अनि अर्को को?
सन्तोष विक, इन्द्र विक।
यस, ल 68 करोडको पालो। ओके, विवश आले is very famous, 68 crore.
His nickname is 68 crore. Yes. Okay, thank you so much.
दिवस आले उर्फ 68 crore.
68 crore.
ऐसे बोलो ना।
Okay. Then Indra Bike, Vishwas Adhikari. Okay, ल छिटो गर्नु होला, ढिलो नगरौँ। झन् झन् जो जो ल यसमा नौ प्रधानमन्त्री कपमा सहभागी हुँदाखेरिको हाम्रो यो खेलको स्मरण गरेका फोटोहरू यो मायाको चिन्हमा हामीले क्याप्चर गरेका छौँ।
इन्द्र है, quicker and middle blocker, jersey number 3,
यो एउटा सम्झना हुन्छ, स्मरण हुन्छ। ल एडी भाइ,
jersey number 6, jersey number 6 हो।
ल thank you so much.
Under 19 को चाहिँ राष्ट्रिय खेलाडी है, कडा छ है।
उमेश सेन्चुरीको नामै आएन क्या हो?
Okay, then Santosh BK.
Umesh सेन्चुरीको नामै आएन क्या हो भने।
Yes, ल
हो नि, हो नि।
ओके, ल ल यसै गरी उमेश सेन्चुरी, ल उमेश सेन्चुरी भाइ, स्याङ्जाली हिरो,
के अरे भाइ, राष्ट्रपति कपमा
सोबल किङ, सोबल किङ हो रे। ल यस,
धोबी हानेको हो नि त उमेशले काठमाडौँमा।
ओके, यसपछि बाँकी को छ? सक्यो। ल टिम, ल टिम म्यानेजर रबिन केसी दाई सँगै सदस्य पनि हुनुहुन्छ, दाईलाई पनि सम्मान छ।
टिम म्यानेजर रबिन
यो कुशल व्यवस्थापनमा उहाँको म्यानेजमेन्टमा गण्डकी प्रदेश भलिबल सङ्घ यो फाइनलसम्मको यात्रा तय गर्न सफल भयो, उहाँप्रति उच्च सम्मान छ।
ताली बजाउँ, ताली ताली लगाउनु न यार। मैले त 12 जना बराबरको ताली लगाउँछु।
Thank you so much. र यसै गरी टिम सहायक प्रशिक्षक प्रिय भाइ अमृत केसी र यो मायाको चिन्ह ग्रहणको निम्ति म हजुरलाई गर्दछु। ल thank you so much. Okay,
वाह, हिरो देखेको थिएँ यार।
ल यसै गरी यो टिमको बागडोर सम्हालेर, स्टेरिङ सम्हालेर कुशलतापूर्वक यो फाइनलसम्मको यात्रा तय गर्न सफल नेपालकै एउटा चर्चित प्रशिक्षक, नेपाल भलिबल सङ्घबाट एउटा कुशल प्रशिक्षकको रूपमा एउटा पुरस्कार जित्न सफल र अन्डर 20को टिम सम्हालेर विदेशी भूमिमा गएर पनि सिङ्गो नेपाल र गण्डकी प्रदेशको नामलाई उच्च शिखरमा पुर्याउन योगदान पुर्याउनु हुने हाम्रो कुशल प्रशिक्षक प्रिय भाइ रमेश केसीलाई पनि यो मायाको चिन्ह ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। भाइप्रति उच्च सम्मान छ, ताली बजाउँ।
ताली पुगेन के, ताली पुगेन के। आफ्नो गुरुबाले चाहिँ उस पाइरहेछ, अलिक जोर से ताली बजाउने यार भाइ हो।
ल thank you so much. Okay, ल सबैजना होइन यो फोटो सेसनमा एउटा ग्रुप फोटो, विदेशी खेलाडीहरू पाहुनाहरू हुनुहुन्छ, उहाँ कुर्ची राखौँ अगाडि, तिनवटा कुर्ची अगाडि राखिदिउँ, यस चारवटा, त्यस पछाडि हामी पछाडि बसौँ अनि पदाधिकारी साथीहरू मिलेर बसौँ है त। यस तिमीहरू तल बस, यसो कुर्चीमा साथीहरू राखौँ, हामी उभिन्छौँ। ओके, यस तिनवटा चारवटा ल्याउँदा अगाडि चारवटा कुर्ची राखौँ, तिमीहरू अगाडि बस।
यो कुर्सी छोड्नु पर्यो। मैले हुन्छ भने अनि छेउछेउमा क्याप्टेन र कोचर राख्छु अझ।
अब सबै बसौँ।
अरे पछाडि हुन्छ।
मेरोबाट खिचाउन यसो हाल्नु पर्यो, मैले तिमीहरूलाई ढिलो होला भाइ। ल खिचिदिउँ सानो ल चेयर है, सेकेन्ड कप ल्याएन है।
रेडी?
हजुरको भयो।
भगवान् अझै हजुर।
दिनेश भाइ, त्यसमा पनि खिचेर अहिले ल।
ल हेरौँ है, मेरो भएको छैन।
इङ्ग्लिस भिडियो बनाउनु, भिडियो भनेको इङ्ग्लिस हुन्छ।
नचलाउँ है, नचलाउँ।
ल, चेयर चेयर अप।
हजुर, यसो गर्छु है, म मोबाइलको उसको सबैको भ्याएर म क्यामेराबाट खिच्छु है त।
ल ल, मैले ठाउँ छोडिदिएँ, ठाउँ
एउटा गएर सेयर गरेको
यो त छुट्याइसक्यो अहिले आएन।
छोडिदिएँ। अँ
ल।
ल है, ल भयो। ल अब सबैजना मलाई हेर्नु है त।
अब कति राम्रो देख्यो
बा अलिक पछाडि आउनु हजुर।
अझ।
पछि आज पछि चाहियो।
ल है, मलाई चाहिँ
यहाँनिर मान्छे बाबा
भयो।
हातमा लिनु न, टिचर। Yes, you hold it.
Track यहाँ राख्यो हुन्छ, ट्र्याक गर्दैन।
Track पर्दैन। Yes. Okay, you have to show this one. There are many pictures. Yes. Yes. This picture you can see there. Yes.
Okay, ल सबैजना हेर्नु है त।
Thank you.
एकचोटि फेरि।
Cheers.
We are Gandaki.
Yes.
एकचोटि है, ल लास्ट वान।
यस्तो हो कि कोच?
एकैछिन एकछिन एकछिन एकछिन।
सेकेन्ड क्या हो यार, सेकेन्ड के देखाउँछ?
एकचोटि हेरियो
सिल
प्रेम, प्रेम,
सिल ओके।
हजुर।
प्रेम छ यहाँ।
क्या पता
सक्यो होइन हाम्रो।
म आइहालेँ एकछिन।
ल यहाँ।
म आइहालेँ।
तीन लोगों के साथ है ना? छिटो के ढिलो हुन्छ।
हजुर। एकछिन एकछिन एकछिन।
खाना रेडी छ होइन?
पहिला बसेको हामी सबै।
5 बजे।